हेलो एन्ड एभ्रिवान, म चाहिँ जगत तामाङ फेरि पनि तपाईँहरूको सामु आएको छु एउटा नयाँ भिडियो लिएर। आशा छ यो भिडियो तपाईँहरूले मन पराउनु हुनेछ र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउने छु कि कसरी फ्रेन्च ब्रु कफी बनाउने। नेपालमा चाहिँ प्रायः थोरै होला यो French brew coffee processing method होइन, तर म आज चाहिँ तपाईँहरूलाई देखाउने छु कि हामीले घरमै बसी बसी कसरी एउटा फ्रेन्च ब्रु कफी बनाउन सक्नेछ होइन। सो म चाहिँ यसको विषयमा एउटा भिडियो हाल्दैछु स्क्रिनमा, तपाईँहरू हेरेर मनोरञ्जन लिनुहोला। Thank you. र तपाईँहरूलाई अब थाहा भइसक्यो होला कि यो भिडियो हेरेर कसरी केबाट कहाँ पुग्यो हामी होइन। र तपाईँहरूले अझै पनि राम्रोसँग बुझ्नुभएको छैन भने नि म तपाईँहरूलाई आफै देखाएर अब क्लियरिफाई गराउने छु यो कफी कसरी हामी बनाउन सक्छ भनेर है त। र गाइस, आशा छ कि तपाईँहरूले यो भिडियो हेरेर केही न केही सिक्नुभयो होला होइन। तपाईँहरूले यो भिडियो हेरेर पनि केही कुरा सिक्नु भएको छैन भने चाहिँ म तपाईँलाई बिस्तारै राम्रोसँगले म तपाईँहरूलाई के पछि के के गर्नुपर्छ भनेर म तपाईँहरूलाई सिकाउने छु है त। त्यो भिडियोमा पनि मैले तपाईँहरूलाई देखाएको छु कि पाउडर कसरी उयो गर्ने। सो हामीलाई फर्स्टमा कफीको पाउडर चाहिन्छ। कफीको पाउडर चाहिँ फ्रेन्च प्रेसको लागि नै लाइक धुलो गर्नुपर्छ। जस्तै हामी युज गर्नेछौँ 20 ग्राम अफ यो पाउडर है त, कफीको पाउडर। सो कफी बनाउनुको अघि चाहिँ हामीले 20 ग्रामको लागि चाहिँ 350 ml तातो पानी, फिल्टर पानी है त। अब यो चम्चा चाहिँ एक चम्चा बराबर 5 ग्राम भयो होइन। सो हामीले त्यसै गरी नै 4 चम्चा हाल्नु पर्यो है त। र हामीले यो धुलो पाउडर हालेपछि चाहिँ यसमा हामी तातो पानी 350 ml add गर्नेछौँ है त। गाइस, 350 ml भनेको चाहिँ यतिसम्म पुग्छ। यो चाहिँ मैले अलरेडी मेजर गरेर राखेको छु। सो हामी यो पानी हाल्दैछौँ 350 ml। यो 350 ml पानी हालेपछि चाहिँ यसलाई मजाले चलाउनु पर्छ है त। र यो पाउडर हालेपछि चाहिँ होइन मजाले यसलाई चलाउनु पर्छ। र चलाएपछि चाहिँ हामी यसलाई 4 मिनटको लागि चाहिँ यत्तिकै राख्नेछौँ। 4 मिनट राखेपछि चाहिँ यसले हामीलाई चाहिएको जस्तै राम्रो फ्लेभर दिन्छ। सो 4 मिनट भएको अवस्था म चाहिँ अब यसलाई मजाले तल प्रेस गर्नेछु कि यो तल प्रेस गरेपछि चाहिँ हाम्रो कफी रेडी भयो है त। कफी रेडी भएको चाहिँ कसरी थाहा पाउँछ? यहाँ कफीको माथि चाहिँ थोरै फम जस्तो तपाईँहरूले देख्न सक्छ क्यामेरामा, थोरै फम जस्तो हो, हाम्रो कफी रेडी भयो। So let's have a coffee. Let's drink the coffee. वाह, दामी छ है। जगत, तिमीलाई कस्तो लाग्यो कफी? पिएर मलाई है त म कफी। Bye bye. र गाइस, यो thank you for watching this video होइन। तपाईँहरूलाई चाहिँ धेरै धेरै माया यो भिडियो हेरिदिएकोमा। र तपाईँहरूले पनि सिक्नुभयो होला कसरी चाहिँ हामी फ्रेन्च प्रेसमा कफी बनाउन सक्छौँ। यो चाहिँ एकदम साधारण प्रोसेस थियो। मेरो भिडियो हेरेर पनि तपाईँले धेरै सिक्नुभयो र मैले पनि तपाईँहरूलाई सम्झाइदिएँ कहाँबाट के प्रोसेसहरू सबै होइन। हामीले कति तातो पानी एड गर्नुपर्छ, कति ग्राम कफी एड गर्नुपर्छ र कफीको धुलो कस्तो हुनुपर्छ सबै मैले तपाईँलाई यो भिडियोमा सिकाएँ। र आगामी दिनहरूमा पनि म यस्तै भिडियो लिएर तपाईँहरूलाई राम्रोसँग एजुकेट गराउँछु, त्यो मेरो चाहिँ एकदम वादा छ। र त्यतिन्जेलसम्म किप वाचिङ जगत तामाङ। र नबिर्सिकन सबैले चाहिँ लाइक, फलो र सब्सक्राइब थिचिदिनु होला मेरो युट्युब च्यानलको होइन साथीहरू। त्यो चाहिँ लिङ्क तपाईँहरूलाई यो तल तपाईँहरूले क्लिक गर्न सक्नुहुनेछ। Thank you.